के भन्छ यो श्रीमान कति दिन भयो हजुरसँग सम्पर्कविहीन हुनुभएको?
आज 9 दिन भयो।
9 दिन भयो है। अनि हजुरको श्रीमानसँग कुरा भएको थियो?
24 तारिकको कुरा भएको थियो, त्यसपछि भनौँ भएन।
24 तारिकको कुरा भएको थियो, त्यसपछि भएको छैन है। भनेपछि हजुरको श्रीमान यहाँबाट गएको लगभग कति दिन भयो?
एक महिना जति भयो।
1 महिना भइसक्यो है। अनि जब तपाईँको श्रीमान जाँदाखेरि, उहाँ जाँदाखेरि तर त्यसपछि उहाँ के भन्नुहुन्थ्यो हजुरलाई?
मलाई भन्नुहुन्थ्यो जहाँ पहिला काम गर्नुहुन्थ्यो त्यहाँ मालिकसँग पैसा माग्नु भयो रहेछ 10,000। 10,000 पैसा मागेपछि नपाएपछि अनि 6,000 जति आफ्नो त्यहाँ जति दिन काम गर्नुभयो त्यति दिनको काम गरेर अनि छुट्टीमा बसेपछि मलाई फोन गर्नुभयो कि म छुट्टीमा बसेको छु, म अर्को दिन अब कहीँ काम खोजेछु अन्त जान्छु भनेर भन्नुभयो। त्यसपछि मलाई पुरा भएन, अझसम्म थाहा पत्ता छैन।
थाहा पत्ता छैन है। अनि हजुरको छोराछोरी कतिजना छन्?
दुईवटा छोरी छन्।
दुईवटा छोरी छन्।
हजुर, एउटा 3 वर्षको, एउटा 8 वर्षको।
कति कति वर्षका छन्? एउटा 3 वर्षको, एउटा 8 वर्षको छ है। अनि यहाँबाट लगभग नेपालबाट गएको कति दिन भयो आज?
नेपालबाट गएको पनि 1 महिना भयो।
1 महिना भयो है।
हजुर।
भनेपछि तपाईँको श्रीमानको एकचोटि नाम भनिदिनुहोस् त एकचोटि।
मेरो श्रीमानको नाम गौतम राउत।
गौतम रावत होइन?
हजुर।
गौतम रावत।
अनि तपाईँको घरमा को को हुनुहुन्छ?
अहिले त घरमा बनाम देवर हुनुहुन्छ अनि म हजुर, सासू त हुनुहुन्न।
देवर, तपाईँ र तपाईँको बुढो जुन हराउनु भएको छ बुढा, अनि कमाइ गर्ने नै तपाईँको बुढाले हो, त्यसपछि तपाईँ घर खर्च चल्ने हो,
हजुर हजुर
भन्छ
उहाँ नै हराउनु भएको छ।
हजुर
एउटा बालबच्चालाई पढाउनको लागि, एउटा बालबच्चा एउटा आहारा, एउटा गाँस जुडाउनको लागि नै नेपालमा रोजगार नभएर तपाईँको इन्डियामा जानुभएको थियो है।
हजुर
इन्डियाको एउटा दिल्ली भन्ने ठाउँमा जानुभएको थियो।
हजुर।
त्यसपछि कहाँ जानुभयो भन्ने कुरा हजुरलाई थाहा भएन है, अत्तो पत्तो केही पनि छैन है। भनेपछि आम यो नेपाली दाजुभाइ तथा सम्बन्धित निकायलाई हजुरले उहाँलाई खोज तलास गर्नको लागि हजुरले के भन्न चाहनुहुन्छ?
सबैजनाले खोज्नलाई के अरे छिटै गएर पुर्याइदिनु पाए हुन्थ्यो, राम्रो हुन्थ्यो। कहाँ हुनुहुन्छ के हुनुहुन्छ अझसम्म त पत्ता छैन।
अत्तापत्ता केही पनि छैन है।
हजुर।
तपाईँ कन्ट्याक्टमा आउनुको लागि धेरै प्रयास गर्नुभयो कि गर्नुभएको छैन?
गरेको फोन हान्छु, फोन लाग्दैन, स्विच अफ स्विच अफ भनिरहेको।
तपाईँको त्यो उहाँको कन्ट्याक्ट नम्बर भन्न सक्नुहुन्छ?
म हजुर मोबाइलमा भनेर।
इन्डियाको कन्ट्याक्ट नम्बर भन्न सक्नुहुन्छ तपाईँको बुढोको?
मोबाइलमा छ हजुरको?
मोबाइलमा छ भन्न सक्नुहुन्छ?
मोबाइलमा छ।
91 92 20 55 58 09।
+91 92 20 55 58 09 है।
09।
हजुर
उहाँको जुन हराउनु भएको छ तपाईँ बुढाको नम्बर,
सम्पर्क नम्बर,
हजुर हजुर।
इन्डियन नम्बर, अहिले यसमा के भन्छ
सम्पर्क नम्बर हाम्रो यही हो।
स्विच अफ भनिराखेको छ।
लगाउँदाखेरि?
स्विच अफ भन्नु छ। एकचोटि फेरि गर्न सक्नुहुन्छ, एकचोटि गर्नुहोस् त, एकचोटि लोड स्पिड अन गर्नु होला है।
हजुर।
स्विच अफ है,
आपके किया हुआ डायल अभी स्विच अफ है भन्छ।
स्विच अफ है।
हामीले लगाएका छौँ दर्शकबिन। जुन उहाँ हराउनु भएको छ गौतमजी, उहाँको मोबाइल जुन कन्ट्याक्ट भइराखेको थियो 15 दिन अगाडि, 10 दिन अगाडि, तर उहाँको अहिले स्विच अफ बताइराखेको छ भने उहाँको अहिले चिल्ली बिल्ली भएको छ उहाँहरू, र उहाँको दुईटा छोरीहरू पनि चिल्ली बिल्ली भएको छ भने 9 दिन भयो उहाँहरूले खाना नखाएको दर्शकबिन। र गाउँकै मान्छे अहिले पिरामा छ दर्शकबिन, हेर्न सक्नुहुन्छ सम्पूर्ण गाउँको मान्छे पिरामा छ।
दर्शकबिन तपाईँलाई हामीले के भन्न खोज्यो भन्दा मान्छेलाई एउटा रहरले, एउटा करले, एउटा बाध्यताले गर्दा बाहिर एउटा के भन्छ तपाईँको उही खाडी मुलुक गए जस्तै इन्डिया तपाईँलाई बाध्यताले गर्दा जान अवस्था गराउँछ। किन भन्दाखेरि आफ्नो घर परिवार, आफ्नो परिवार, आफ्नो बालबच्चा र आफ्नो बालबच्चालाई पढाउनको लागि, हुर्काउनको लागि, खानको लागि, उही एक गाँस आहारा जुटाउनको लागि नै भनेको बाध्यताले गर्दा तपाईँको इन्डिया जानुपर्छ भनेपछि कारण के त भन्दाखेरि दर्शकबिन यो तपाईँको नेपाल राज्यमा तपाईँको एउटा बेरोजगारी र बेरोजगारी तपाईँको सिर्जना भएको हुनाले गर्दा एकदमै दुःख कष्ट अवस्था एकदम बढी भएको हुनाले गर्दा बाध्यताले गर्दा भनेको मान्छेलाई तपाईँको नेपाली नागरिकहरूलाई इन्डिया जान बाध्य गराएको छ भने चाहिँ दर्शकबिन तपाईँले हामीले के देखाउन खोज्यो भन्दा दर्शकबिन यो तपाईँ हेरिराख्नु भएको छ, हामी इन्डियाको ठ्याक्कै यो सिमाना नजिकै हामी आएका छौँ भनेपछि हे बाबा हुनुहुन्छ है। तिमीले बाबालाई के भन्न चाहन्छ, सबैलाई के भन्न चाहन्छ, बाबालाई खोजिदिनु भन्न चाहन्छौ? ल एकचोटि फेरि सबलाई भन्दै त मेरो बाबालाई चाँडै खोजिदिनु भनेर।
मेरो बाबालाई चाँडै खोजिदिनु।
ड्याडीको माया लाग्छ? ड्याडीलाई चाँडै आउनु भन्नु छौ? ड्याडीले कति माया गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ। ड्याडी अब जहाँ हुनुहुन्छ चाँडै आउनु भन हस् है।
ड्याडी छिट्टो आउनु भन है, हामीहरूलाई धेरै माया लाग्छ भनिदेऊ
हामीलाई धेरै माया लाग्छ।
हो। अच्छा अच्छा।
सबै मिलेर हाम्रो बाबालाई खोजिनु होला।
दर्शकबिन नमस्कार, म रेडी स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी उमे तपाईँ समक्ष आइपुग्यो। र दर्शकबिन, यो तपाईँलाई नागरिकता हामीले देखाइरहेको छ। दर्शकबिन, यो कुनै एउटा तपाईँको के भन्छन् अन्य ठाउँको होइन, तपाईँको यही हाम्रो बर्दिया जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 7 भण्डारी टोल दर्शक बस्तीमा बस्ने हाम्रो गौतम राउत भन्ने जीको हुनुहुन्छ, जुन यो तपाईँलाई हामीले देखाइरहेको छ दर्शकबिन। र उहाँको तस्बिर पनि हामीले तपाईँलाई देखाइरहेको छ दर्शकबिन, जुन उहाँ तपाईँको एक महिना अगाडि दिल्लीमा पहिल्यैदेखि काम गर्दै आउनुभएको थियो, चाहिँ एक महिना अगाडि तपाईँको काम गर्न जानुभएको थियो, जुन कि त्यहाँ दिल्लीमा जुन काम गरिरहेको अवस्थामा र यो 24 तारिकसम्म उहाँको घरसम्म उहाँको यो घरमा कुरा भयो, श्रीमतीसँग कुरा भयो, बालबच्चासँग कुरा भयो, छोरीहरूसँग कुरा भयो। तर त्यस लगत्तै त्यसपछि भनेको एउटा तपाईँको के भन्छन् एउटा घाम उदाए जस्तै, तपाईँको जुन घाम डुबे जस्तै सम्पर्कविहीन हुनुभयो दर्शकबिन। बाध्यता र जुन उहाँ अहिलेसम्म तपाईँको अत्तो पत्तो केही पनि भएको छैन। जुन यहाँका बच्चाहरू चिल्ली बिल्ली एकदमै बिचल्ली भएको जस्ता पनि भएका छन् भने चाहिँ उहाँको श्रीमतीसँग पनि कुरा हुँदा उहाँको श्रीमती पनि एकदमै छताछुल्लो तरिकाले रोइराख्नु भएको छ भने चाहिँ त्यो बच्चाहरूले पनि हात जोडेर हार गुहार गरेर सबैलाई, सबै दाजुभाइ दिदीबहिनी अथवा नेपाली दाजुभाइ सबलाई मिलेर मेरो बाबालाई खोजिदिनुहोस्, मेरो बाबाले मलाई धेरै माया गर्नुहुन्छ भनेर म त।
नमस्कार,
नमस्कार हजुर।
हजुरको टोल र हजुरको गाउँ कहाँ?
भण्डारी टोल वडा नम्बर 7।
के मधुवन नगरपालिका वडा नम्बर 7 भण्डारी टोल, ठ्याक्कै बोर्डर नजिकै बस्नुहुन्छ तपाईँहरू, बोर्डरको छेउमै बस्नुहुन्छ है।
म त हजुर हजुर हजुर, बोर्डरको छेउमै बस्छौँ। हजुर, बोर्डरको छेउमै छ।
अनि के दुःख परेर तपाईँहरू अहिले छिमेकीको नाताले आउनुभएको छ?
अब उहाँको बिचरा उहाँ हराएको छ बाबु, श्रीमान हराएको उहाँ बाबु नानीको, अनि बिचरा सधैँ रुइराख्नुहुन्छ। अनि त्यही हुनाले अब छिटो खोजी गर।
हजुरले बुझ्दाखेरि कुन ठाउँ जानुभएको थियो?
उहाँ यहाँबाट त दिल्ली जान्छु भनेर निक्लिनु भएको।
इन्डियाको दिल्ली जान्छु भन्नुभएको थियो,
हजुर, दिल्ली जान्छु भनेर निक्लेको, अहिले धेरै दिन भइसक्यो। खोजी गर्दा भेटाएको छैन।
अझै भेटाएको छैन है?
हजुर, अनि उहाँ रुको रुई हुनुहुन्छ, त्यही भएर अब हामीले उहाँको श्रीमती
को को रोको रोइ हुनुहुन्छ? श्रीमती, उहाँको श्रीमती, केटाकेटी सबै रोइरहेको अवस्था छ।
हजुर, सब रुको रुई। हजुर, अब खानासाना बनाएर खान्न घरमा, त्यही हुनाले
ए भोक भोकै बसेर है?
कति दिन जति भयो तपाईँको यो उहाँको घरमा खाना नपाकेको?
धेरै अब सुनेको देखिबाट यस्तो पाकेको छैन। हराउनु त पहिला कति दिन भइसक्यो, अब सुनेको हामी अहिले 10-12 दिन भइसक्यो।
अनि हराउने व्यक्ति गौतम रावल, रावत, गौतम रावत कति वर्षको उमेरको हुनुहुन्छ उहाँ?
अनि त्यहाँबाट हजुर, गौतम राउत। हजुर हजुर, गौतम राउत। अहिले उहाँ 31 वर्षको हुनुहुन्छ।
31 वर्षको है।
हजुर,
अनि तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई खोजी कार्यको लागि?
अब छिटो उहाँलाई भेटौँ, राम्रै होस्, राम्रो होइन। अब उसको बिचरा घरमा चिल्लीबिल्ली भइरहेछ, मम्मी पनि हुनुहुन्न, उहाँको बितिरहेछ। अब बिचराको धेरै गरिब कमजोरी छ स्थिति, त्यही हजुर
सम्पूर्ण नेपाली दाजुभाइ सबैलाई भनेको हजुरले अनुरोध गर्न चाहनुहुन्छ कि चाँडैभन्दा चाँडै उहाँलाई खोजी तलास गरिदिनु भनेर है।
हजुर, चाँडोभन्दा हजुर, चाँडोभन्दा चाँडो, हजुर,
गौतम रावतलाई?
गौतम रामलाई हस्।
हस् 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 हस्, धन्यवाद।
चाँडोभन्दा चाँडै खोजीमा होस्।
खै रुँदै एकदमै नाजुक अवस्था भएर तपाईँसँग कुरा गरिराख्नु भएको, हामीसँग कुरा गर्नुभएको छ र चाँडैभन्दा चाँडै मेरो के भन्छ श्रीमानलाई मलाई ल्याइदिनुहोस्। उहाँ मात्रै नभएर दर्शकबिन तपाईँको भनेको छर छिमेकमा रहनुभएका छिमेकी दिदीबहिनी दाजुभाइहरू सबैजनाले उहाँलाई चाँडैभन्दा चाँडै के भन्छन् एउटा खोजी कार्य निकालिदिनु, खोजेर एउटा म पत्ता लगाइदिनुहोस्। किन भन्दाखेरि मेरो दुई दुईवटा सानसाना बालकहरू नाबालकहरू छन्, जुन बच्चाहरू छन्, दुई दुईवटा छोरी छन्, तिनीहरूलाई पढाउनको लागि, तिनीहरूलाई एक गाँस जुडाउनको लागि, तिनीहरूलाई खाना जुडाउनको लागि नै हामी यस तपाईँको इन्डिया जहाँ प्रवेश गर्न पऱ्यो। त्यो कारण के त भन्दा दर्शकबिन, हामी भारत नेपाल सीमामा बसेर हामी एक त नेपाल सीमालाई पनि जोगाउँदै आएका छौँ, भएन चाहिँ हामी उही ठाउँ इन्डियामा गएर हामी कमाउन पर्ने एउटा बाध्यता हाम्रो एउटा बेरोजगारी र एउटा रोजगार नभएको हुनाले गर्दा, त्यस कारणले गर्दा तपाईँको थुप्रै भनेको यो स्थिति आएको हुनाले गर्दा हामी जानु परेको थियो। र त्यसै गरी दर्शकबिन, जुन उहाँ अहिले जुन एउटा इन्डिया जानुभएको थियो, दिल्लीबाट के भन्छन् 24 तारिकसम्म कुरा भयो, त्यसपछि भनेको अहिलेसम्म लगातार कुरा पनि भएको छैन। जुन यो तपाईँलाई देखाइरहेको छ दर्शकबिन, यो मधुवन वडा नम्बर 7 भण्डारी टोल दर्शक बस्तीमा जुन तपाईँको हामी आइपुगेको छौँ, जुन इन्डियाको बोर्डर पनि नजिकै छ दर्शकबिन। र उहाँको बालबच्चादेखि लिएर सबैजना इष्टमित्र र छिमेकीहरूले पनि चारैतिर तपाईँको के भन्छन् एउटा हार गुहार गरिराख्नु भएको छ। जुन एउटा छिमेकी दिदीबहिनी तपाईँको घरमा जाँदा पनि उहाँ दिन रात बिहान साँझ खाना नखाएर आज कति दिन भएको, तर रोको रोई रोको रोई मात्रै गरिराख्नु भएको छ भने चाहिँ दर्शकबिन एउटा यो तपाईँको उहाँलाई चाँडैभन्दा चाँडै के भन्छ खोज तलास गरेर के भन्छन् एउटा मेरो सिन्दुरलाई बचाइदिनु पर्यो, एउटा बालकको एउटा बाउलाई बचाइदिन पर्यो, के भन्छन् खोज तलास गरिदिन पर्यो भनेर थुप्रो हार गुहार गरेको हुनाले गर्दा दर्शकबिन, त्यसैले जुन सम्बन्धित निकायमा जुन सम्बन्धित एउटा तपाईँलाई फोन नम्बर दिएको छ दर्शकबिन, त्यसमा सबैजनाले एकचोटि सम्पर्क गरी पनि दिनुहोला। अथवा अहिले तपाईँलाई हामी नागरिकता पनि देखाउँछौँ, त्यो नागरिकताको आधारमा पनि यदि हाम्रो इन्डियामा बसोबास गर्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँलाई चाँडैभन्दा चाँडै तपाईँले खोज तलास गरेर त्यो सम्बन्धित निकायमा सम्पर्क गरिदिनु होला भन्दा हामीलाई आशा लाग्यो।
यहाँ
उहाँ अहिले जुन गौतम राउत भन्ने जुन हुनुहुन्छ नि, उहाँ अहिले हराएको लगभग कति भयो होला?
हजुर, 8-9 दिन भयो।
8-9 दिन भइसक्यो है। 8-9 दिन हुँदा पनि अहिले घरको अवस्था कस्तो किसिमको बिचल्ली भइरहेको छ?
अब केटाकेटीहरू रुनी, बुढीहरू रुनी, खाना खान्नन्, कहिले हामीले अरूले पकाइदिन्छौँ, खाऊ भनेर पकाउँछौँ, खान्छौँ।
हजुर एउटा छिमेकी भएको नाताले गर्दा जस
छिमेकी हुनेको नाताले गर्दा भन्दाखेरि अब यहाँ चाहिँ नि मेरो बाबु पनि दिल्ली जानेवाला थियो।
हजुर हजुर
अनि यहाँ यो मतलब दाइ भाइ पर्छन् नाताले।
हजुर हजुर
अनि गौतम राउतले भन्यो, भाइ जान लाहा दिल्ली, म पनि जान लाग्छु, अनि जाम साथै हामी दुई भाइ जाम, नत्र मेरो बाबु पछि जानेवाला थियो। अनि जाने भए जाम दुई भाइ सँगै, हाम्रो बाबु नेपालगञ्जबाट जानेवाला थियो, किनभने बिछियाबाट जाम, चाँडै खर्च पनि कम लाग्छ, दुई भाइ जाम भने। मैले भने जाने भए जाऊ बाबु, दाइ गौतम दाइ जान लाग्नुभएछ। अनि दुई भाइ भनौँ दुइटैको श्रीमतीहरू गए, बिछियासम्म छोडेर आए। आएर उहाँ बिहान 6-7 बजे पुगे गरे दिल्ली, मेरो बुढो र मेरो छोरो बस्ने ठाउँमा पुगेको गरे।
दिल्ली ए हजुर।
अनि हाम्रो बुढो अब 7 बजे उहाँ दिल्लीबाट उहाँ हरियाणा काम गर्न जानुहुन्छ, ठ्याक्क रोहिणी निक्लिने बेलामा। अनि त्यतिखेर ठ्याक्क निक्लिने बेलामा यिनी दुई भाइ पुगे। तब बुढोले भन्नुभयो, अब खानावाना खाऊ, रोटी सब्जी पकाइदिएछु, अनि आज यहीँ बस, नजाऊ कतै, साँझ म आम्ला, राम्रो खानपिन गरौँला अनि जाउला भनेर भन्नुभएछ बुढोले। त मानिनछन् यिनीहरू, खानावाना खाइछन्, अनि भाइ त्यो निक्लिएछन्, त्यो यहाँबाट गौतम राउत निक्ले उहाँबाट काममा। अब यहाँ कहाँ कसले यहाँनिर यही दिल्लीवाला हो कि को हो, अब यहाँ काममा मान्छे खोजेको थियो गरे, मुई जाने भनेर काममा गथे।
यतातिरको मान्छे को को हो त्यो ठेकदार?
ठेकदार हो कि को हो त्यो
अनि
खासै त ऊ तिनीहरूले बोलाएर मान्छे ऊ काममा चाहिएछ भनेर यहाँबाटै निस्के। अझै त्यहाँ सिगरेट,
त्यसो भए हाम्रो यो यहाँका जति पनि यो यहाँका समाज प्रायः सबै इन्डिया नै काम गर्न जानु गइराख्नु भएको छ है, ज्याला मजदुरी गर्न
अझै त्यो अझै सिगरेट हो कि चाउचाउ पनि लगिदिए उनीहरूको।
अनि हराएको कति दिन भयो?
आज भयो 8-9 दिन।
8-9 दिन भयो।
8-9 दिन भइसक्यो। यो इन्डियाको बोर्डर नजिकै हजुर बसिराख्नु भएको छ है।
हजुर,
यो हाम्रो पछाडि देखेको हाम्रो रुख सबै इन्डियाकै हो है, इन्डियाको।
इन्डियाकै हो।
अब भनेपछि हजुरले आम नेपाली दाजुभाइ तथा अन्य नागरिकहरूसँग यो भेटाउन कार्यको लागि हजुरले के भन्न चाहनुहुन्छ?
यही जो हात जोडेर बिन्ती गर्छु, कहीँ पनि होस्, राम्रो होस्, त्यसलाई अप्ठ्यारो गाह्रोमा नपरोस्, चाँडै फर्केर आओस्।
चाँडै फर्केर आओस् भन्न चाहनुहुन्छ है।
हजुर,
भनेपछि एउटा आँसु भनेको खेर नजाओस् भन्न चाहनुहुन्छ हजुरले है।
हजुर।
के भन्छन् जस बालबच्चालाई पनि चाँडोभन्दा चाँडो आओस् भन्न चाहनुहुन्छ हजुरले। हस्।
हस्, धन्यवाद।